हेलो नमस्ते, म अहिले तपाईँको यहाँ आइसकेको छु। हेर्नुहोस्, यो रौतहट जिल्लाको ताल हो। यो रौतहट जिल्लाको ताल, मरधर भन्छ यसलाई। मरधर ताल पुरानै ताल हो। यो सिमसार क्षेत्र हो। तपाईँ हेर्नुहोस्, यता पनि हेर्नुहोस्, माछा यता पनि पालेको छ। यता हेर्नुहोस्, मान्छेहरू कति रिल्याक्स गरिरहेको छ। बियर सियरको बोतल पनि यतिकै फालिदिएको छ। कम्तीमा डस्टबिनमा हाल्नुपर्छ, हाल्दै हालेको छैन। डस्टबिन पनि छैन, सब त्यतिकै फालेछ। लागौँ हामी यसो यता पनि अलि। उता बोर्डिङको स्कुलको गाडी आइरहेछ। सब सिमसार क्षेत्रभित्रै पर्छ। हेर्नुहोस् तपाईँ, सब यता अब अहिले त प्राइभेटले लिएर गरिरहेछ, तर यहाँ हेर्नुहोस् तपाईँ, मान्छेहरू त्यहाँ स्टुडेन्टहरू यसो छुट्टीको दिन पुरा आइन्छ। पहिला स्टुडेन्ट लाइफमा त कति आइन्थ्यो यहाँ, तर यो सब बनेको थिएन त्यो बेला। तपाईँको यो सब बनेको थिएन। उता हेर्नुहोस्, त्यहाँ कहाँसम्म छ, जहाँसम्म तपाईँको जान्छ आँखा, ऊ ठुलो छ त यो तपाईँको। ऊ त्यो भवनदेखि स्टार्ट छ त्यहाँ, त्यहाँको भवन हेर्नुहोस्, त्यहाँको भवनदेखि स्टार्ट छ। ऊ त्यो स्कुल हो, अघि देखाएकै छ, त्यहाँबाट स्टार्ट हो सिमसार क्षेत्र। ल तपाईँको ऊ त्यो स्कुल। कत्रो ठुलो छ यो सिमसार क्षेत्र। हेर्नुहोस् त। टोयलेटको लागि यहाँ बनाइदिएकै छ, तर यहाँ व्यवस्थित हुनको लागि अब मान्छे एकजना पिउन राख्नुपर्छ। अब नयाँ सरकार आएछ, के के हुन्छ। यो सब पहिला सिमसार क्षेत्र नै पर्थ्यो, अब यता त खेतीपाती भएछ। ठुलै थियो त यो पहिला बच्चामा आउँदाखेरि स्टुडेन्ट लाइफमा त हामी कति यता आएर मान्छेहरू माछा मार्थ्यो, हामी हेरेर बस्थ्यो, कति रमाउँथ्यो। ठाउँ एकदम मजाको थियो सन्तपुर विद्यालय पढ्दा। तपाईँको हेर्नुहोस्, हेर्नुहोस् तपाईँ। कति सलिड छ हेर्नुहोस्। आज त मौसम पनि साफ छैन, तै पनि हेर्नुहोस् तपाईँ, कति रमाइलो छ। हेर्नुहोस् मान्छे यहाँ पनि बेन्ची लागेको छ, बसेर यसो गफसफ गर्नको लागि। यो सब रौतहट जिल्लामा पर्छ, मधेस प्रदेशमा। हजुरहरू पनि आउनुहोस् अवलोकन गर्न यसो। यसको आएको छैन भने, आएको छ भने त ठिकै छ, यहाँ आएको छैन भने आउनुहोस्, अवलोकन गर्नुहोस्, यसो हेर्नुहोस्। हेर्नुहोस् यहाँबाट तपाईँको नजारा हेर्नुहोस् त, यो नजारा हेर्नुहोस् तपाईँ। उता पुरा पहाड छर्लङ्गै देख्छ। हेर्नुहोस् तपाईँ, पहाड पुरै छ, चुरे हिल्स पुरै सब चन्द्रपुरमा पर्छ यो सबै रौतहट जिल्ला एमपीमा।
सब हेर्नुहोस् तपाईँको, आज त त्यति राम्रो देखाएको छैन, नत्र यहाँ त साफ सौलिड देखिन्छ यहाँबाट। मौसमले साथ दिएको छैन, मौसमले साथ दिएको छैन। मौसम त यस्तो छ है, पुरा पानी पर्ला जस्तो छ मौसम। हेर्नुहोस् कस्तो छ, पुरा बादलले छाएछ मौसम। हेर्नुहोस् तपाईँ, पुरै बादल छ लागेको, मौसम सफा छैन। अलि यता पनि अवलोकन गरौँ ल। यता कुकुर पनि हेर्दैछ हामीलाई। यो कुकुर हेर्नु, कुकुर त जहाँ भइहाल्छ। आज त बिस्कुटै ल्याएको छैन। कुकुर त तपाईँको जहाँ पनि भइहाल्छ। ल हेर्नुहोस्, हेर्नुहोस्, यो जाल यहीँ छोडिदिएको छ मलाहले। ल फेरि अर्को दिन कमाउँछ भनेर। के चाहियो, कति फैली छ यो। यसलाई एकदम व्यवस्थित राम्रोसँग गर्न गऱ्यो भने त यो टुरिस्टको लागि सोलिड हुन्छ नि। यसो घुमफिरको लागि एकदम खुला वातावरण छ। हस् त, thank you very much, नमस्ते।